नाम?
मेरो बुद्धिमान तामाङ हो।
हजुर, यहाँ चाहिँ के भइरहेको छ?
यो हाम्रो अब तामाङ ल्होछारको लागि हो होइन, तामाङहरूको लागि होइन, समाज तामाङ भए पनि हाम्रो जुन जो आए पनि हुन्छ होइन। त्यसको अब अहिले स्टल बनाउँदा हाम्रो 17 गते चाहिँ मेन हो होइन, 16 गतेदेखि हाम्रो सुरु हुन्छ। तपाईँको मेन भनेको हाम्रो 17 गते हुन्छ होइन। 17 गते चाहिँ यहाँ सबै कलाकारहरू आएर हाम्रो सबै उ अब हुन्छ, नाचगान हुन्छ। 18 गतेसम्म हाम्रो ऊ हुन्छ, अब भोलिदेखि सुरु हुन्छ लगभग होइन। त्यही भएर अहिले चाहिँ स्टल बनाउँ।
कति घन्टाको कार्यक्रम हुन्छ?
हाम्रो यो लगभग 17 गते चाहिँ हाम्रो 12-1 बजीसम्म लगभग हुन्छ, बिहानदेखि नै होइन, 12-1 बजीसम्म हुन्छ। त्यही विषयले हामीले चाहिँ यहाँ अहिले बनाउँदैछ कि त्यो। अनि अहिले अब भोलिदेखि सबै फिनिसिङ हुन्छ कि, भोलिदेखि सबै बनाउँछ। त्यो भएर
आयोजक को हो? यो आयोजक चाहिँ विशेष गरी कहाँबाट के भइरहेको,
हाम्रो चाहिँ यो अब समिति अनुसार हुन्छ। समिति चाहिँ हाम्रो विजय दाईहरू हुन्छ होइन, तिनीहरू सबै गर्दा होइन, विजय दाईले उ गरेर बढेको। अब कलाकार चाहिँ हाम्रो कुन कुन छ यसपालि, त्यो कलाकार उ भएको छैन, तैपनि मलाई चाहिँ अलिकति पुरै थाहा छैन, म पनि स्टलको लागि आएको, त्यही भएर।
कतिको तयारी भइरहेको छ, के छ यो चाहिँ अब भन्न मिल्छ कि नै? यो चाहिँ कतिको खर्चमा बन्दैछ?
तयारी त अहिले भर्खर सुरु, अब हिजोदेखि सुरु गरेर आएको होइन, हिजो अस्तिदेखि। अब यो बनाउन हाम्रो 2-3 दिन नै लाग्छ। यो सबै पालसाल सबै उ गर्दाखेरि स्टलहरू होइन, अब 120 कि 25वटा स्टल छ, त्यो अनुसारले तयार खर्च त त्यस्तै हाम्रो अब लगभग अब 4-5 लाख योलाई मात्रै लाग्छ। अब अर्को छुट्टै नै भयो होइन, यो साउन्ड सिस्टम छुट्टै भयो, हाम्रो स्टललाई मात्रै 4-5 लाख जस्तो हिसाबले हुन्छ, त्यही हिसाबले।
त्यसो तपाईँले त्यसो 4-5 लाख खर्च तपाईँ कन्फर्म गर्नुहुन्छ, पछि त्यो उठाउन सकिन्छ कि के छ यो चाहिँ?
पैसा उठाउनु भन्दा हाम्रो चाहिँ यो अब के अरे तामाङ समाजको कल्चरहरू होइन, त्यो भयो। अब पैसा त हाम्रो उठाउनु पैसाको लागि होइन नि, त्यो हाम्रो रीति र ऊ हुन्छ होइन।
भनेपछि निःशुल्क छ।
हजुर, हाम्रो पैसाको लागि मेन ऊ भन्दा सबै टिकट हाम्रो फ्री नै छ सबैलाई होइन, जुन आएर भएपछि पनि के फरक पर्दैन, हाम्रो जुन जातको जुन जात मान्छे भए पनि के फरक पर्दैन कि, त्यही हिसाबले हुन्छ कि हाम्रो चाहिँ यो निःशुल्क जस्तै हो।
यो हिउँदको समयमा विशेष गरी यो टुँडिखेलले चाहिँ सुख नपाउने भएन सर।
हजुर, अब हाम्रो चाहिँ अब प्रायः जस्तो गुरुङको मगरको भन्दा अलिकति फरक हुन्छ कि, हाम्रो चाहिँ गुरुङ मगरको गरिसक्यो होइन, त्योभन्दा हामीले चाहिँ अलिक फरक हिसाबले गर्छ। अब यो हाम्रो स्टलहरूको उनीहरूको भन्दा अलिक छुट्टै तरिका व्यवसाय गरिन्छ।
भन्नुपर्दा कति जति काम बाँकी छ, कति जति काम सकियो त?
लगभग अब काम भनेको हाम्रो आज फिनिसिङ आज र भोलिमा सबै सिद्धिन्छ। मेन चाहिँ हाम्रो 17 गते हो कि, 17 गतेको फोकसको लागि अब उनीहरूले भोलि नै हाम्रो फिनिसिङ गर्नुपर्छ, भोलि सिध्याउने काम गर्छ।
प्रमुख अतिथि के छ, कसलाई बोलाउनुहुन्छ?
हाम्रो चाहिँ अतिथिहरूमा चाहिँ खै उहाँहरूले अब को को राख्नु भएको छ होइन, त्यो अब भोलिदेखि नै सुरु हुन्छ। भोलिदेखि अलिअलि यो म्युजिकहरू बजाउने उ गर्ने हाम्रो त्यो गर्छ क्या, त्यही हिसाबले हाम्रो चाहिँ अब स्टलको लागि मेरो चाहिँ अब स्टल नम्बर अब 37 त्यो पर्न सक्छ, जहिले दुइटै स्टल लिन्छ हामीले होइन। मेरो चाहिँ अब स्टलको साउ चाहिँ मनोराज सिङदान हुन्छ। हामीले चाहिँ अब बँदेलहरू राखेर यसरी होइन बेचिन्छ कि, पहिला पनि त्यस्तै गऱ्यो, अहिले पनि त्यस्तै गर्न हामीले हिसाब गरिरहेको छ।
तपाईँले तामाङ ल्होछारको कुरा गर्दै गर्दाखेरि तामाङ समुदायबाटै माथि चर्चित चिरपरिचित कलाकारहरू मात्र आउँछन् कि अरू के छ अलिकति
हजुर, हाम्रो अब यस्तो हो, चलचित्र कलाकारहरू पनि हाम्रो आउन सक्छ। त्यसमा हामीले अब अर्को साधारण कलाकारहरू पनि जोडेर हामीले यहाँ सबै ऊ गरिन्छ स्टेजमा, साधारण कलाकारहरू अब चर्चित कलाकारहरू बोलाएर त्यही हिसाबले हामीले गर्छ। तामाङको चाहिँ तामाङको किनभने संस्कृति हामीले पहिला यो त हामीले अब गाउँठाउँमा गाउँ गाउँ घर घरमा मनाउनु पर्ने हो, हाम्रो चाहिँ विशेष यहाँ भएर यहाँ मनाउनु खोज्छ हामीले, त्यही भएर।
के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई चाहिँ यस विषयमा?
दर्शक श्रोताहरू भनेको यस्तो, हामी यहाँ अब टुँडिखेलमा 17 गते विशेष हाम्रो 17 गते होइन, सबैजना आइदिनु होला, आफ्नो अब जातभातलाई ऊ नगरिकन होइन, सबै अब यहाँ टुँडिखेलमा आएर रमाइलो गर्नु होला, मनोरञ्जन गर्नु भन्नु
यहाँ विभिन्न व्यवस्थाहरूदेखि नै यहाँ विभिन्न यहाँ डेस्कहरू होलान्, हरेक कुराहरू होलान्, के के कुराहरूको यहाँ चाहिँ विशेष?
हुन्छ। हजुर, हाम्रो अब यहाँ खेलकुदहरूदेखि हुन्छ, खेलाउनेहरू होइन, अब नाचगान हुन्छ। हाम्रो अब स्टलहरू त तपाईँको प्रायः जस्तो होटलै हुन्छ होइन, कुनै अरू स्टल हुँदैन, होटलदेखि नै हुन्छ। सबैजना होटलको व्यवसायिकहरू सबै होटल सङ्घको त्यस्तोहरू आउँछ हाम्रो, त्यही भएर।
हस्।
चाउमिन खाने हात उठाउ त। चाउमिन खाने हात उठाउ त।